घर जाने कि नजाने अरे? नजाने? माया लाग्दैन मम्मी बाबाको?
लाग्नु लाग्छ, मानिसले भन्नुहुन्छ के?
के भन्नुहुन्छ?
गएपछि नआउनु भन्नु।
ए, त्यही भएर चाहिँ डर लाग्छ। अनि हेलो हेलो साथीहरू, फेरि पनि सलिना राई टुवेल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ अब यसपालिको भ्रमण चाहिँ सकाएर अब चाहिँ हामी हिँडेको यहाँ फतेपुर मेरो बडाबाउको घरमा हामी चाहिँ बसेको थियौँ होइन। अनि हिजो अनि अब यहाँबाट हिँडेको। हेर्नुहोस्, बुस बुस पानीहरू, त्यो शीतलहर भन्दो रहेछ, तराईमा परिरहेको छ। आज कसरी पुग्नुपर्ने हो साथीहरू थाहा छैन। आजको यात्रा अलिकति डेन्जरै छ होइन। हाम्रो यात्रा चाहिँ साथीहरू अब चाहिँ यसपालिको 2081 को भ्रमण यात्राहरू सबै सकिएको छ। तपाईँहरूले सबै देखिसक्नुभयो है। अनि यहीँ यात्रामा हुँदा नै हामीले हाम्रो वर्षगाँठ पनि मनायौँ, एनिभर्सरी। त्यो चाहिँ हामीले मनाउँछौँ भन्दा पनि दिदीहरू सबैसँग मिलेर मनायौँ। ल साथीहरू, अब चाहिँ हामी फोटोसोटो खिचेर यहाँबाट निस्किनेछौँ है त। तिमी घर जाने कि नजाने अरे? नजाने? माया लाग्दैन मम्मी बाबाको?
लाग्नु लाग्छ, मानिसले भन्नुहुन्छ के?
के भन्नुहुन्छ?
गएपछि नआउनु भन्नु।
ए, त्यही भएर चाहिँ डर लाग्छ। अनि तिमी त मोटाएछौ नि त नि, अनि अल्गो नि भएछौ। खुसी छौ? खुसी छौ? मोटाएकोमा खुसी छैन? ल फोटो खिच्नु लागेको साथीहरू हामी चाहिँ। ल साथीहरू, अब हाम्रो चाहिँ बाइक स्टार्ट भइसक्यो। अब यहाँबाट हिँड्नुपर्छ। ऊ त्यो पनि माया लागिरहेछ त्यसको पनि, अनि कुशलको धेरै माया लागिरहेको छ। ल साथीहरू, अब चाहिँ यस्तो गर्ने हो है, यो उँधो तान्ने हो, अनि त्यहाँबाट यसले झ्याप्पै बाँधेर हिँड्ने हो। यस्तो घोडाको झ्याम झ्याम किस जस्तो बनाएर हिँड्ने हो। के गर्नु त नि, चिसो छ धेरै आज त झन् त्यो शीतलहर परिरहेछ है, कति भिज्ने हो। घाँटी पनि क्याप्प हुने भयो। फेरि भरे हाइवेमा फेरि हाँकाइ खतरा छ, त्यही भएर यति गरेर नहिँडे त गाह्रो पर्छ मलाई पनि।
ल ल ल।
ल भाउजू राम्रो बस्नु, दाजु कुशल तिमी चाहिँ राम्रो बस है झन्। अब यसपालि जानु नपाएकोले खुसी हुँदैछ कुशल, कम त खुसी हुँदैन रहेछ है जानु के अरे नपाउँदा।
ल ल, one second, have a safe journey.
ल धन्यवाद देवा।
अलिकति अँधेरो अँधेरो छ, बिस्तारो जानु होला।
दिन अँधेरो छ, हुन्छ देवा, हस्।
सेल्फी खिच्दै जाने हो।
ओ यहाँ भिडियो बनाएको देवा।
ए।
ल ल है।
ल ल तपाईँ देवा।
कुशल, by by.
By by. साथीहरू, अब चाहिँ लाग्यो हाम्रो त्यो यात्रा, सोलुसम्मको यात्रा। ल साथीहरू, अब हामी चाहिँ बेलटार आइपुग्यौँ है त। आया हो, यहीँ आउँदै गरिसकेँ म। साथीहरू, हामी चाहिँ गाईघाट आएर यहाँ के अरे यात्रा लागिरहेको छौँ है। बिस्तारै बिस्तारै।
जाने होला नि हामी त। ल साथीहरू, हामी चाहिँ गाईघाटको बजारहरू मलाई घुमाइराख्नु भएको छ बुढाले चाहिँ। अब यताबाट हुँदै खोटाङ जाने हो। ल, अब हामी चाहिँ बिस्तारै निस्किन्छौँ होला होइन। अब हामी चाहिँ यहाँ बजारहरू घुमघाम गरिसक्यौँ, अब चाहिँ निस्किन्छौँ। साथीहरू, हामी चाहिँ यता भुटकुची बजार छोडेर यो माथि रहेछ भुटकुची बजार चाहिँ लाग्यौँ है त। ल साथीहरू, अब हामी ए नेपाल अब हामी यहाँबाट पनि खाना खानुको लागि हिँड्दैछौँ है। ल साथीहरू, अब चाहिँ हामी कटारी आइपुग्यौँ है। अब भात खाने हो यहीँ नै, खाना खानुपर्ने, भोक लागिसक्यो भन्दै
हुँदै काठमाडौँ जाने।
ल साथीहरू, हामीहरू चाहिँ कटारी बजार आइपुग्यौँ है त। खाना खानु चाहिँ बेतिनी पुग्नुपर्ने रे, आज भोक लागिसक्यो। ल साथीहरू, हामीहरू चाहिँ बेतिनीमा आइपुगेको छौँ। अनि अब चाहिँ हामी यहाँ खाना खान लागेको, हामी दुईजना चाहिँ है। एकदम सिरिरी हावा आयो, चिसो हावा मिठो भयो। यो उँधो लड्यो भने चाहिँ साथीहरू कहाँ पुगिन्छ भन्ने थाहा नहुँदो रहेछ। ल साथीहरू, अब हामी खाना खाएर फेरि छिटो हिँड्नुपर्छ है। आज दिन राम्रो छैन नि त, हेर्नुहोस् त, पुरा दिन बिग्रिरहेछ साथीहरू, के गर्नु हौ, गाह्रो छ जिन्दगी। ल साथीहरू, अब हामी चाहिँ खानासाना खाइसक्यौँ। अब हामी चाहिँ यहाँबाट फेरि उँधो लाग्यौँ अब। ल है साथीहरू, अब अलिक थाकियो पनि, हामी चाहिँ घुर्मी आइपुग्यौँ भन्दा नि हुन्छ। माथिबाट खिच्दैछु मैले चाहिँ भिडियो। अब यताबाट सट्ट घुर्मी जानुपर्ने छ हाम्रो। आजको यात्रा यस्तै हुँदैछ है साथीहरू। ल है साथीहरू, हामी चाहिँ हर्कपुर पुल आइपुग्यौँ। भन्नु के हुन्छ, धुलोले त है अगाडि बस चिनेपछि त धुलो त खानु त साह्रै मिठो हुने हो, के गर्नु, बाइकको यात्रा यस्तै हो है। लाग्यो। साथीहरू, अब चाहिँ हामीहरू मिलन चोक आइपुग्यौँ। बिस्तारै बिस्तारै अब हामीहरू अनि बेलुका पुग्ने भनेको है। हेर्नुहोस् त, फेरि हामी चाहिँ मिलन चोकमा आइपुग्यौँ। यो हुँदै हुँदै जाने हो साथीहरू। ल साथीहरू, हामी चाहिँ रमाइलो डाँडाबाट पनि फेरि हिँड्यौँ है त। यस्तो घोडाको पुच्छर जस्तो झमझम भएर है यो। आजको दिन चाहिँ यहाँ ठाडेतिर चाहिँ एकदमै चिसो छ साथीहरू, हेर्नु न, हिउँ पर्ला पर्ला जस्तो छ है। अनि पुरा लागिरहेको छ। यता त पानी पनि पर्न थाल्यो साथीहरू। अब चिसो छ। ल साथीहरू, हामीहरू चाहिँ सोलुखुम्बु आइपुग्यौँ। यात्रा एकदमै राम्रो भयो है। अनि पातालेतिर चाहिँ चिसोले झन्डै मऱ्यो। यो अनुहारभरि सेक्रै सेक्रै छ, अब धुनुपर्ने साथीहरू, हेर्नुहोस् त। ल साथीहरू, एकदमै यात्रा राम्रो भयो, हजुरहरूले पनि देखिहाल्नुभयो। ल साथीहरू, आजको ब्लग चाहिँ म इन्ड गरिदिन्छु है त। आज अलिक थाकिएको पनि छ नि त टाढोदेखि आएर, त्यस कारणले है त। आफ्नो ख्याल गर्नु होला। Bye bye, take care.